साउन्ड र भिडियो क्लियर छैन कमेन्ट गर्नु होला। Good evening, welcome everyone. र आज पनि मैले 20 वटा क्वेसन लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। यो लोकसेवाको जुनसुकै सेक्टरतिरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीतर्फ, नायब सुब्बा, खरेदार, शाखा अधिकृत र विभिन्न प्रदेशहरूको र स्थानीय तहको चौथो र पाँचौं तह, सुरक्षा विभागको असही इन्सपेक्टर, क्याडेट, शिक्षक सेवा आयोगको प्रथम पत्र, विभिन्न संस्थानहरूको प्रथम पत्र। यदि तपाईहरुको करिकुलममा, तपाईहरुको पाठ्यक्रममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो रेपिड रेस, यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ है। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। गुड इभिनिङ, welcome, नमस्कार। ल सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। र हाम्रो लाइभमा 200 प्लस कट्ने बित्तिकै म यो रेपिड रेस अगाडि बढाउँछु। साथीहरू तपाईहरू कहाँ कहाँबाट जोइन हुनु भएको छ त्यो पनि कमेन्ट गर्नु होला। रेडी हुनुहुन्छ भने कमेन्टमा रेडी पनि लेख्नु होला। र तपाईहरूको उद्देश्य 10वटा भन्दा माथि मिलाउनु पर्यो। नमस्कार, गुड इभिनिङ, राधे राधे। ल नमस्ते, welcome. र फेसबुक लाइभमा जोइन हुनु साथीहरू यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गरिदिनुहोस् है, त्यो पनि रिक्वेस्ट गरेँ। ल झापाबाट, इटहरीबाट नमस्कार, नमस्कार, स्वागत छ, गुड इभिनिङ, नमस्ते, नमस्ते साथीहरू। ल कहाँ कहाँबाट सहभागी हुनु भएको छ कमेन्ट गर्नु होला। रेडी हुनुहुन्छ भने रेडी पनि लेख्नुहोस् है। ल कञ्चनपुरबाट गुड इभिनिङ, चितवनबाट, सुर्खेतबाट, जुम्लाबाट। ल आज 20 मिलाउने हो सर। ल all the best, best of luck है। 20मा 20 मिल्नु भनेको धेरै राम्रो हो। विराटनगरबाट, ल मेरो छिमेकीहरू पनि हुनुहुन्छ है, दमकबाट, हेटौडाबाट, केटिएमबाट। ल फेसबुक लाइभमा जोइन हुने साथीहरू मैले तपाईँहरूलाई एक मिनट, एक मिनट पनि होइन, 25 सेकेन्ड टाइम दिएँ। 25 सेकेन्डमा यसलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। त्यसपछि म यो रेपिड रेस अगाडि बढाउँछु। ल म पनि कञ्चनपुरबाट, ल बधाई छ। कैलालीबाट रेडी, गुड इभिनिङ, नमस्कार। ल कोरियाबाट, ल हाम्रो देश विदेशबाट पनि साथीहरू सहभागी हुनुभएको छ। ल जाजरकोटबाट। ल अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै साथीहरू, अब तपाईँहरूको समयलाई मध्यनजर गर्दै अबको 5 सेकेन्डमा यो रेपिड रेस अगाडि बढ्छ। सर रेडी। ल 5 सेकेन्ड, 1 2 3 4 5। ल फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यहाँ यस प्रकारको छन्। संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमाली संरक्षण वर्षको रूपमा मनाउने भएको छ? सन् 2025, सन् 2026, सन् 2027, सन् 2024। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमाली संरक्षण वर्षको रूपमा मनाउने भएको छ? र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। ल पाल्पाबाट स्वागत छ है। 77वटै जिल्लाबाट साथीहरू र हाम्रो नेपाली दाजुभाइहरू विदेशबाट पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि हार्दिक हार्दिक स्वागत गरे पम्पाज एजुकेसनमा। यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला र यसको सही एन्सर के हो त्यो पनि कमेन्ट गर्नुहोस् है। यसको सही एन्सर के हो त्यो पनि कमेन्ट गर्नु होला। क्वेसन के छ त? संयुक्त राष्ट्रसङ्घले कुन वर्षलाई अन्तर्राष्ट्रिय हिमाली संरक्षण वर्षको रूपमा मनाउने भएको छ? यसको सही एन्सर अप्सन ए, सन् 2025। हिमाली संरक्षण, it means हिमाल र अझै भन्नुपर्दा हिउँहरू, ग्लेसियरहरूको संरक्षण गर्नुपर्छ भनेर त्यो 2025 हिमाली संरक्षण वर्षको रूपमा मनाउने भएको छ। अप्सन ए यसको सही एन्सर। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 80 जना साथीहरूले ए एन्सर दिनुभयो। 1 नम्बरमा कालेजी, 2 नम्बरमा भीष्मजी, 3 नम्बरमा बसन्तजी, 4 नम्बरमा क्रिसजी, 5 नम्बरमा मनिषाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। क्वेसन नम्बर 2, प्रश्न नम्बर 2। ल सन् 2024 मा भएको G20 सम्मेलन कहाँ सम्पन्न भयो? भारत, ब्राजिल, अजरबैजान, काजाकिस्तान। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्।
ल, पहिलो क्वेसन नै झट्का लाग्यो भनेर भन्नुभएको छ। हो, यसो हो साथीहरू, फर्स्ट बिग्रिए पनि केही छैन, अरू चाहिँ सही होस्। ल, सन् 2024 मा भएको G20 सम्मेलन कहाँ सम्पन्न भयो? अब यहाँ धेरैजनाले बी भन्नुभएको छ, धेरैजनाले ए भन्नुभएको छ। र तपाईहरुलाई मैले के भने त यहाँ 2023 होइन 2024 सोधिएको छ। अब चाहिँ सही एन्सर के हुन्छ विचार गर्नु होला, हतारमा एन्सर नदिनुस् है। ल, भेरी गुड। यसको सही एन्सर के रहेको छ त साथीहरू? ब्राजिल। ब्राजिल। सन् 2024 मा भएको G20 सम्मेलन 2024 नोभेम्बरमा कहाँ बसेको थियो त? ब्राजिल। अब चाहिँ 2025 मा कहाँ हुन्छन् त साथीहरू? 2025 मा दक्षिण अफ्रिका, दक्षिण अफ्रिका, दक्षिण अफ्रिका, दक्षिण अफ्रिकामा 2025 नोभेम्बरमा कहाँ हुन्छन् त? दक्षिण अफ्रिकामा। त्यसरी यो भारतमा कहिले भएको थियो त? भारतको नयाँ दिल्लीमा कहिले भएको थियो त? नयाँ दिल्लीमा, नयाँ दिल्लीमा कहिले भएको थियो त साथीहरू? नयाँ दिल्लीमा 2023 मा, 2023 मा, 2023 मा। ल, यसको सही एन्सर बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अब चाहिँ 2025 मा कहाँ हुन्छ भनेर सोधियो भने दक्षिण अफ्रिकामा है। 2025 नोभेम्बर 22-23 मा हुन्छ दक्षिण अफ्रिकामा। किनभने अब कहाँ हुने त्यसरी क्वेसन सोध्छ। ल, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजनाले बी एन्सर दिनुभयो? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। कतिजना साथीहरूले बी, 111 साथीहरूले बी एन्सर दिनुभएको छ। 1 नम्बरमा सय क्विनजी, 2 नम्बरमा मुस्कानजी, 3 नम्बरमा विपिनजी, 4 नम्बरमा गणेशजी, 5 नम्बरमा अम्बिकाजी, 6 नम्बरमा मिसन लोकसेवा। ल, उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू साथीहरूलाई पनि धेरै धेरै बधाई छ। अब सबैको नाम यहाँ उच्चारण गर्न गाह्रो हुन्छ, तपाईँहरू चाहिँ आफ्नो नाम र सही एन्सर मिलायो भनेर आफै पनि काउन्ट गर्दै जाँदा हुन्छ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। विक्रम सम्वत 2081 मा मनाइएको पृथ्वी जन्म जयन्ती कतिौँ जन्म जयन्ती हो? अप्सन ए 303 औ, अप्सन बी 301 औ, अप्सन सी 302 औ, अप्सन डी 300। ल, यसको सही एन्सर के हो साथीहरू? ल, यसको सही एन्सर के हो? ब्राजिल नै लगाएको थिए, अरूको लगाएको देखेर के भन्नुभयो मैले बुझिनँ। ल ठिक छ। 2081 मा मनाएको पृथ्वी जयन्ती कतिौँ जन्म जयन्ती हो त साथीहरू? 2081 मा तपाईहरू सबैलाई थाहा हुनु पर्यो पृथ्वी जयन्ती कहिले मनाइन्छ त? पौष 27 गते या त पुस 27 गते पनि भन्दा हुन्छ। पृथ्वीनारायण शाहको जन्ममितिलाई आधार मान्दै, पृथ्वीनारायण शाहको जन्ममितिलाई आधार मान्दै हरेक वर्ष पुस 27 गते पृथ्वी जयन्ती मनाइन्छ र यो पल्टको पृथ्वी जयन्ती 303 हो पृथ्वी जयन्ती। र बागमती प्रदेशको नामाकरण पनि पृथ्वी जयन्तीकै दिन भएको छ पौष 27 गते, त्यो पनि विचार गर्नुहोला। यसको सही एन्सर ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजनाले ए एन्सर दिनुभयो त? 151 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा उमादेवीजी हुनुहुन्छ, 2 नम्बरमा भावनाजी, 3 नम्बरमा सोनालीजी, 4 नम्बरमा धनाजीसीजी, त्यसै गरी 5 नम्बरमा रानीजी, 6 नम्बरमा गणेशजी। ल, उहाँहरूलाई धेरै धेरै बधाई छ। र टप 10 भित्र को को पर्नु भएको छ उहाँहरूको नाम यहाँ यस प्रकारको छन् है। ल, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छन् साथीहरू। ल, बङ्गलादेशमा विद्यार्थी नेतृत्व गठित नयाँ पार्टीको नाम के हो या त नयाँ पार्टी कुन हो? राष्ट्रिय नागरिक पार्टी, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी र अझै भन्नुपर्दा राष्ट्रिय पार्टी र अझै भन्नुपर्दा राष्ट्रिय विद्यार्थी पार्टी। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोला। Very good. लो, करेन्ट अफेयर अपडेट गरिराख्नुपर्छ, पुरानै डाटा पढेर हुँदैन। नयाँ दिल्लीमा 2023 मा भएको थियो, 2024 मा ब्राजिल, अब चाहिँ 2025 मा कहाँ हुन गइरहेछ त? दक्षिण अफ्रिका। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, खोइ त लाइभलाई सेयर हिजो जस्तो सेयर गर्नु भएन है। हामीसँग 900 जति साथीहरू फेसबुक लाइभमा जोइन हुनुभएको छ, उहाँहरूले एउटा एउटा सेयर गरिदियो पुग्छ क्या। विभिन्न ग्रुपहरूमा पेजहरूमा सेयर गर्नुहोस् न। ल, बङ्गलादेशमा विद्यार्थी नेतृत्व गठित नयाँ पार्टी कुन हो? हिजो चाहिँ लाइभमा धेरैजना आएको हुनाले आज चाहिँ मैले नयाँ नयाँ क्वेसनहरू लिएर आएको छु साथीहरू। यसको सही एन्सर के हो त? राष्ट्रिय नागरिक पार्टी, राष्ट्रिय नागरिक पार्टी, जसलाई नेसनल सिटिजन पार्टी पनि भन्दा हुन्छ, एनसिपी पनि भन्दा हुन्छ। कहिले त साथीहरू? 2025 फेब्रुअरी 28 मा गठित यो पार्टी हो। अप्सन ए यसको सही एन्सर। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। फेरि विद्यार्थी नेतृत्व भयो भने विद्यार्थी नै होला भनेर त्यस्तो होइन है, बुझ्नुभयो नि। ल, कतिजना साथीहरूले, 86 साथीहरूले मात्र सही एन्सर मिलाउनु भएको छ। 1 नम्बरमा अञ्जलजी, 2 नम्बरमा एमडी काजिम हुसेनजी, त्यसै गरी 3 नम्बरमा सुशीलाजी, 4 नम्बरमा कालेजी, 5 नम्बरमा मधुजी, 6 नम्बरमा दीपक पाण्डेजी। ल, उहाँहरूलाई धेरै धेरै बधाई छ। र टप 10 भित्र अहिले 1 नम्बरमा हाम्रो राजा न्यौपानेजी हुनुहुन्छ, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा जानकीजी। उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। आज पनि 400 सेयर पुर्याउनु पर्यो। नेक्स्ट क्वेसन, ल, कञ्चनजङ्घा हिमाललाई स्थानीय भाषामा के भनिन्छ? चोमोलोङमा, सेवालुङ, सेसेलुङ, फताङलुङ। र यसको सही एन्सर के हो? र मैले के भने, जति तपाईँहरू सेयर गर्नुहुन्छ, जति हाम्रो लाइभमा पार्टिसिपेट हुन्छ, त्यही अनुसार अर्को त्यसको भोलिपल्ट तपाईँहरूलाई म नयाँ नयाँ क्वेसनहरू त्यसमा अझै मेहनत गर्न मन गर्छ क्या। आज जति पनि क्वेसनहरू हेर्नुहुन्छ तपाईँहरू, केही न केही नयाँ क्वेसनहरू, हुन त सजिलो टाइपको क्वेसनहरू पनि राखेको छु। एटलिस्ट 20वटामा 10वटा मिलाउने प्रयास गर्नु होला साथीहरू। यहाँको इक्जाममा तपाईँ 20वटामा 10वटा मिलाउनु भयो भने हरेक इक्जामहरूमा है, 10वटा भन्दा माथि 10, 11, 12, 13 तपाईँको फर्स्ट पेपर यसरी बुझ्नुहोस् तयारी भइसकेको छ, रिभिजन मात्रै गर्नु पर्यो, नाम निस्किन्छ फर्स्ट पेपर। कञ्चनजङ्घा हिमाललाई स्थानीय भाषामा के भनिन्छ त साथीहरू? ल, कसैले सी भन्नुभएको छ, कसैले ए भन्नुभएको छ, कसैले डी भन्नुभएको छ, र क्वेसनहरू कस्तो छ त्यो पनि कमेन्ट गर्नु होला। यसको सही एन्सर के हो त? सेवालुङ, सेवालुङ बी यसको सही एन्सर हो। यो चोमोलोङमा भनेको तिब्बती भाषा अनुसार सगरमाथाको नाम, सगरमाथाको नाम, सगरमाथाको नाम है, सगरमाथाको नाम। त्यसरी यो सेसेलुङ भनेको मकालुको नाम, मकालुको नाम, मकालु हिमालको नाम सेसेलुङ। यो फताङलुङ भनेको कुम्भकर्ण हिमालको नाम, कुम्भकर्ण, लिम्बू भाषा अनुसार कुम्भकर्ण। यसलाई लिम्बू भाषा पनि सोधिन सक्छ है। कञ्चनजङ्घा हिमाललाई स्थानीय भाषा नसोधेर लिम्बू भाषा अनुसार के भनिन्छ भनेर त्यसरी पनि सोधिन सक्छ। सेवालुङ, कुम्भकर्ण, कुम्भकर्ण। ल, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजनाले बी एन्सर दिनुभयो? 60 जनाले मात्र। किन क्वेसन गाह्रो थियो र साथीहरू? 1000 जनामा 60 जना मात्र। 1 नम्बरमा सिर्जनाजी हुनुहुन्छ, 2 नम्बरमा संयोगजी, 3 नम्बरमा गणेशजी, 4 नम्बरमा हिराजी, 5 नम्बरमा मधुजी, 6 नम्बरमा समीरजी, ल 7 नम्बरमा विकास डिसीजी। उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन् है। ल, 1 नम्बरमा कृष्ण नानुजी आइसक्नु भएको छ, 2 नम्बरमा राजा न्यौपानेजी। नेक्स्ट क्वेसनतिर गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, भारतले भनिहाल्छ नि कञ्चनजङ्घा माउन्ट गेट भारतमा पर्छ भनेर। भारतले गौतम बुद्धको जन्म पनि भारतमा भयो भनेर भनिहाल्छ नि। अब भन्दैमा हुन्छ त साथीहरू, हुँदैन नि। ल, शिलालेखमा स्वस्ति नेपाल भए, it means नेपालको कल्याण होस् भनी लेख्ने राजा को हुन्? बसन्तदेव, उदयदेव, राघवदेव, रत्नमल्ल। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोला। शिलालेखमा स्वस्ति नेपाल भयो, it means नेपालको कल्याण होस् भनी लेख्ने राजा को हुन्? बसन्तदेव, उदयदेव, राघवदेव, रत्नमल्ल। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। कोशी प्रदेश दिने कि नासु दोस्रो भन्दै हुनुहुन्छ भनेर मेरो सजेसन यहाँ सुन्नुहोस् है। नासु यदि तपाईँहरूको फर्स्ट पेपर पास भइसक्नु भएको छ भने नासु सेकेन्ड र थर्ड दिनुहोस् न, हो कि होइन? ल, शिलालेखमा स्वस्ति नेपाल भयो नेपालको कल्याण होस् भनी लेख्ने राजा को हुन् त? बसन्तदेव। बसन्तदेव। यसको सही एन्सर के हो त साथीहरू? बसन्तदेव। बसन्तदेव एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ।
1 नम्बरमा मुस्कानजी हुनुहुन्छ, 2 नम्बरमा पुष्पा जीसीजी, 3 नम्बरमा कृष्ण नानुजी, 4 नम्बरमा राजा नेउपानेजी, 5 नम्बरमा जानकीजी। ल उहाँहरूलाई धेरै धेरै बधाई। ल यो क्वेसनको एन्सर पनि धेरैजनाले मिलाउनु भयो र अब त्यतिजनाले सेयर गरिदिनु पर्यो के। ल नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। अहिले चाहिँ रिसेन्टली तपाईँहरूलाई थाहा होला लोकसेवाले बुद्ध धर्मबाट एउटा न एउटा क्वेसनहरू सोधिरहेको हुन्छ। बुद्धले प्रयोग गर्ने 5 रङ मध्ये कलेजी रङको अर्थ के हो? बुद्धको रगत, बुद्धको दाँत, बुद्धको अस्थि धातु, बुद्धको अन्तस्करण। र यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। ल बुद्धले प्रयोग गर्ने 5 रङ मध्ये कलेजी रङको अर्थ के हो? बुद्धको रगत, बुद्धको दाँत, बुद्धको अस्थि धातु, बुद्धको अन्तस्करण। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, अझ यसलाई सेयर गरेर आज पनि 400 कटाउनुहोस्। यो रेस्पोन्सिबिलिटी तपाईँहरूको। भोलि फेरि म तपाईँहरूलाई के वचन गरेँ त नयाँ नयाँ क्वेसनहरू, युनिक टाइपको क्वेसनहरू, कहिलेकाहीँ लोकसेवाले त्यस्ता क्वेसनहरू सोधेर स्टुडेन्टहरूलाई झुकियाएको पनि छ, त्यस्तो किसिमको क्वेसनहरू लिएर आउँछु। बुद्धले प्रयोग गर्ने 5 रङ मध्ये कलेजी रङको अर्थ के हो त साथीहरू? यसको सही एन्सर के हो त? बुद्धको अन्तस्करण, बुद्धको अन्तस्करण। अब यो रगत कस्तो रङ हुन्छ त? रातो, रातो, रातो रङले बुद्धको रगत। यो त्यसरी दाँत भनेको कस्तो रङको हुन्छ? दाँत कस्तो रङको हुन्छ? सेतो कि पहेँलो? सेतो है। कसै कसैको एक्सेप्सन पहेँलो हुन्छ, सेतो है, सेतो। ल सेतो भनेको बुद्धको दाँत। अब बुद्धको अस्थि धातु भन्ने बित्तिकै पहेँलो, पहेँलो कलर, पहेँलो कलर। त्यसरी अझ एउटा निलो छ, निलो भनेको बुद्धको शरीर, भगवानहरूको शरीर निलो, निलो भनेको बुद्धको शरीर। 5वटा रङहरूको बारेमा पढेर जानु होला। ल यसको सही एन्सर डी, डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले डी एन्सर दिनुभयो? 202 जना, 202 जना। ल नेट स्लो भएर हो पनि टेन्सन नलिनुहोस्, यसलाई लाइभलाई सेयर गर्नु होला। 1 नम्बरमा स्नेहाजी हुनुहुन्छ, 2 नम्बरमा राधिकाजी, 3 नम्बरमा मङ्गलजी, 4 नम्बरमा गणेशजी, 5 नम्बरमा सागरजी, 6 नम्बरमा सुरजजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ र उहाँहरूले एउटा एउटा सेयर गरिदिनु पर्यो है। जतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ सेयर गरिदिनु होला। नेक्स्ट क्वेसन, ल नेपालमा धुपी सल्लाहको वन कति उचाइमा पाइन्छ? 1200 मिटरसम्म, 1201 देखि 2100 मिटरसम्म, 2101 देखि 3350 मिटरसम्म, 3351 देखि 5000 मिटरसम्म। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। ल पढेको काम लाग्यो सर, पढेकै त काम लाग्छ, नपढेको के काम लाग्छ? ल नाम आउँदैन भनेर यहाँ नआए पनि तपाईँहरू टेन्सन नलिनुहोस्, तपाईँहरूको इक्जाममा आओस्। यो रेपिड रेस नासु खरिदार होइन, जुनसुकै सेक्टरको तपाईँहरू तयारी गर्दै हुनुहुन्छ, 7वटै प्रदेशको चौथो पाँचौँ नायब सुब्बा खरिदार, ब्याङ्किङ, त्यसै गरी अझै भन्नुपर्दा शिक्षक सेवा आयोग, तपाईँहरूको करिकुलममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो रेपिड रेस, यो question answer discussion session attend गर्दा हुन्छ। यसलाई विभिन्न ग्रुपहरूमा, पेजहरूमा पनि सेयर गर्दा हुन्छ। नेपालमा धुपी सल्लाहको वन कति उचाइमा पाइन्छन् त? 2101 देखि 3350सम्म। तपाईँहरूलाई थाहा होला 1200 मिटरसम्मको उचाइमा सदाबहार वन जङ्गल, 1201 देखि 2100 मिटरसम्मको उचाइमा पतझर, पतझर, 1201 देखि 3350सम्मको उचाइमा कोनधारी, त्यसपछि 3351 देखि 5000को मिटरसम्मको उचाइमा लेकाली, त्यसपछि 5001 भन्दा माथि उता टुन्ड्रा, टुन्ड्रा भनेको घाँसे मैदान, सरी घाँसे भनेको टुन्ड्रा भनेको सानो सानो काई, लेउ, ढुसी जस्ता वनस्पतिहरू। ल यसको सही एन्सर के हो त साथीहरू? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले सी एन्सर दिनुभयो? 185 जना साथीहरूले सी एन्सर दिनुभएको छ। 1 नम्बर राजा नेउपानेजी, 2 नम्बरमा कृष्ण नानुजी, 3 नम्बरमा जानकी भट्टजी, त्यसै गरी 4 नम्बरमा भवानीजी, 5 नम्बरमा राम पण्डितजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, हिमालमा सरी नेपालमा कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको हो?
र यसको एन्सर एटलिस्ट हाम्रो कमेन्ट सेसनमा 200 प्लस साथीहरूले सही मिलाउनु पर्यो। एकदम सजिलो क्वेसन हो। त्यसपछि गाह्रो क्वेसनहरू छ, यो क्वेसन पछि अब गाह्रो क्वेसनहरू छ है। ल, नेपालमा कुन हिमाललाई आधार मानी प्रमाणिक समय निर्धारण गरिएको हो? Option A Sagarmatha, option B Jugal, option C Gaurishankar, option D Dhaulagiri. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर पनि गर्नुहोला। ल, भेरी गुड। ल, यसको सही एन्सर के हो त साथीहरू? नेपालमा कुन हिमालय आधार मानी प्रमाणिक समय निर्धारण गरिएको हो त? गौरीशङ्कर। यो हामी सबैलाई थाहा छ। यसको सही एन्सर के हो त? गौरीशङ्कर हिमाल। यसको उचाइ कति छन् त? 7134 मिटर। कुन जिल्लामा छन् त? दोलखा जिल्ला, दोलखा जिल्ला, दोलखा जिल्ला। हिम श्रृङ्खला भन्नुपर्दा कुन हिम श्रृङ्खला त? रोलवालिङ हिम श्रृङ्खला, रोलवालिङ, रोलवालिङ, रोलवालिङ हिम श्रृङ्खला। यो नेपालको प्रमाणिक समय कहिले निर्धारण भयो त? 2042 साल वैशाख 1 गते। अझै भन्नुपर्दा गौरीशङ्कर हिमालको उपनाम के छन् त? पाथिभरा हिमाल, शिव पार्वती। र अझै भन्नुपर्दा विश्वमा प्रमाणिक समयको अवधारणा कहिले आयो त? 1894, सरी 1894, यसरी बुझ्नुहोस् नोभेम्बर 1 है। ल, 7134। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नुहोला। यसको सही एन्सर के हो त? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले 206 जना साथीहरूले मैले भने नि यसको एन्सर 200 भन्दा माथि हुनु पर्यो। ल, तपाईँहरूले it means यो सजिलो क्वेसन बिगार्नु भएन, खुसी लाग्यो। 1 नम्बरमा कृष्ण नानुजी, 2 नम्बरमा राजा नेपालीजी, 3 नम्बरमा राम पण्डितजी, 5 नम्बरमा जानकीजी, सरी 5 नम्बरमा भावना खत्रीजी, उहाँहरू चाहिँ टप 5 भित्र पर्नु भएको छ। अरू साथीहरूले कम समयमा र कतिवटामा कतिवटा मिलाउनु भयो, तपाईँहरूको नाम यहाँ यस प्रकारको छन्। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन है, नेक्स्ट क्वेसन। तल दिएका मध्ये कुन जिल्ला सिधे नुनको लागि प्रख्यात छन्? गोर्खा, रसुवा, सिन्धुपाल्चोक, नुवाकोट। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। तल दिएको मध्ये कुन जिल्ला सिधे नुनको लागि प्रख्यात छन्? गोर्खा, रसुवा, सिन्धुपाल्चोक, नुवाकोट। र मैले यसमा के भने त साथीहरू, तपाईँहरू एटलिस्ट 10वटा मिलाउनुहोस् है, 20मा एटलिस्ट 10वटा। ल, सजिलो क्वेसन हो, सजिलो क्वेसन हो, एकदम सजिलो क्वेसन हो। तल दिएका मध्ये कुन जिल्ला सिधे नुनको लागि प्रख्यात छन् त साथीहरू? यो हामी सबैलाई थाहा छ कुन जिल्ला हो त? रसुवा। रसुवा एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले 86 साथीहरू, लौ यो क्वेसन गाह्रो थियो र सोधिसकेको क्वेसन हो लोकसेवाले। सङ्गीताजी 2 नम्बरमा केआरजी, त्यसै गरी 3 नम्बरमा रूपलालजी, त्यसै गरी 4 नम्बरमा धनाजी। ल, उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन् है, फेरि मेरो नाम खोइ सर भन्नुहुन्छ, यता तलतिर हुन्छ क्या। ल, अहिले 10वटामा 9वटा मिलाएर 1 नम्बरमा कृष्ण नानुजी हुनुहुन्छ, 2 नम्बरमा राजा नेपालीजी, 3 नम्बरमा राम पण्डितजी। नेक्स्ट क्वेसनतिर गए साथीहरू, नेक्स्ट क्वेसन। ल, निम्न मध्ये कुन सोमवंशी राजा होइनन्? भास्कर वर्मा, आनन्द वर्मा, भूमि वर्मा, मताक्ष। ल, यसको सही एन्सर के हो? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। 313 सेयर भइसकेको छ। मैले के एक्सपेक्ट गरेँ त 400 सेयर, 400 सेयर भइसकेपछि म भन्दिनँ तपाईँहरूलाई सेयर गर्नु, त्यसपछि तपाईँहरूकोमा। निम्नमध्ये कुन सोमवंशी राजा होइनन्? भास्कर वर्मा, आनन्द वर्मा, भूमि वर्मा, मताक्ष। ल, तपाईँहरूको समय समाप्त भयो। यसको सही एन्सर के हो त? आनन्द वर्मा। किनभने यसरी बुझ्नु साथीहरू, सोमवंशी राजाहरू भन्नुपर्दा 6 जना 355 वर्ष शासन गरेको थियो। गोदावरी यिनीहरूको शासन केन्द्र थियो। पहिलो चाहिँ निमिष, त्यसपछि चाहिँ मताक्ष, त्यसपछि काकवर्मा, पछि पशुप्रेक्षदेव, त्यसपछि यो भूमि वर्मा र भास्कर वर्मामा कन्फ्युजन हुन्छ तपाईँहरूलाई, यसरी बुझ्नुहोस् भास्कर र भूमि। ल, यी 6 जना राजाहरूले शासन गरेको छ। यहाँ दिएको मध्ये कुन परेन त? आनन्ददेव परेन।
ल, आनन्द देव एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। सरी, आनन्द वर्मा एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, 1 नम्बरमा जीवनजी, 2 नम्बरमा भावनाजी, 3 नम्बरमा विकासजी, विकासजीले 11वटा 5वटा मिलाउनु भयो, स्मृतिजी, अञ्जलीजी, त्यसै गरी कविजी, ल प्रतीक्षाजी। ल, अब तपाईँहरू जस्तो उहाँले 11वटामा 8वटा मिलाउनु भयो, एकदम राम्रो, एकदम राम्रो। नाम त्यहाँ नआए पनि टप 10 भित्र मैले के भने 10वटा भन्दा माथि मिलाउनुहोस् क्यो। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, रौघाट जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? मुस्ताङ, म्याग्दी, इलाम, पर्वत। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नु होला। यसो सेकेन्ड पेपरको लाइभमा हल्का चाहिँ गाह्रो हुन्छ। ल, एकजना साथीले कति लामो कमेन्ट लेख्नुभयो, पढ्नै पाएँ। ल, रौघाट जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ त? मुस्ताङ, म्याग्दी, इलाम, पर्वत। यसको सही एन्सर के हो त साथीहरू? म्याग्दी। म्याग्दी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 55 जना साथीहरूले मात्र सही एन्सर दिनुभयो। 1 नम्बरमा गणेशजी हुनुहुन्छ, 2 नम्बरमा बसन्तजी, 3 नम्बरमा धनाजीजी, 4 नम्बरमा उहाँले पनि 12वटामा 8वटा मिलाउनु भयो, एकदम राम्रो छ। 4 नम्बरमा सृजनाजी, 5 नम्बरमा धर्मेन्द्रजी, 6 नम्बरमा रेखाजी। ल, वा सबैलाई धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनतिर गए। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, विश्व व्यापार सङ्गठन WTO को मुख्यालय कहाँ छन्? London, Paris, Geneva, New York. र यो क्वेसन 200 भन्दा बढीले मिलाउनु पर्यो। यो सजिलो क्वेसन हो, 200 भन्दा बढी साथीहरूले, किनभने यो मैले क्लासको क्रममा पनि धेरै पटक तपाईँहरूलाई यसको बारेमा ट्रिक्स नै दिएको छु। ल, उहाँहरू नै टप 10 भित्र पर्दै हुनुहुन्छ, अब म के गर्नु? विश्व व्यापार सङ्गठन WTO को मुख्यालय कहाँ छ? यसको सही एन्सर के हो? ल, यसको सही एन्सर के हो त साथीहरू? मैले के भने डब्लुबाट स्टार्ट छ र ओमा इन्ड भछ भने जुनसुकै सङ्गठनको यदि डब्लुबाट स्टार्ट भएर जस्तै WHO, WTO, WIMO, WIPO यिनीहरूको सबैको हेडक्वार्टर कहाँ त? जेनेभा। जेनेभा। डब्लुबाट स्टार्ट र ओमा इन्ड, वर्ल्डबाट स्टार्ट र अर्गनाइजेसन, या त विश्वबाट स्टार्ट भएर सङ्गठनमा इन्ड भएको छ भने जेनेभा। यसको सही एन्सर के हो त साथीहरू? जेनेभा। जेनेभा एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, 200 कटेन, ठिकै छ। 1 नम्बरमा राम पण्डितजी, 2 नम्बरमा राजा न्युपानेजी, त्यसै गरी 3 नम्बरमा भावना खत्रीजी, 4 नम्बरमा मनिषाजी, 5 नम्बरमा कृष्ण नानुजी। ल, उहाँहरूलाई धेरै धेरै बधाई छ। अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन् है। फेरि मेरो नाम किन लिनु भएन, सबैको नाम यहाँ लिन गाह्रो हुन्छ साथीहरू, त्यही भएर। नेक्स्ट क्वेसनमा गयो साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। क्याटो प्रोटोकल केसँग सम्बन्धित छ? वायु प्रदूषण रोकथाम, सिमसार महासन्धि, जैविक विविधता संरक्षण, हरितगृह ग्यास उत्सर्जन न्यूनीकरण। ल, यसको सही एन्सर के हो? हाम्रो 332 सेयर मात्रै भयो। मैले के भने 400 सेयर पुर्याउनुहोस्, त्यसपछि म भन्दिनँ तपाईँहरूलाई सेयर गर्न, त्यसपछि तपाईँहरूको इच्छा। 400 सम्म त म भनिराख्छु है। ल, क्याटो प्रोटोकल केसँग सम्बन्धित छ साथीहरू? वायु प्रदूषण रोकथाम, सिमसार महासन्धि, जैविक विविधता संरक्षण, हरितगृह ग्यास उत्सर्जन न्यूनीकरण। र तपाईँहरूलाई मैले के भने त पम्पाज एजुकेसनमा अहिले नयाँ वर्षको अफर छँदैछ, तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। एकदम एफोर्डेबल शुल्कमा, मार्केटभन्दा एकदम सस्तो शुल्कमा र राम्रो क्वालिटी है। फेरि शुल्क सस्तो भएर क्वालिटी खराब हुन्छ भनेर होइन, राम्रो क्वालिटीको साथ पम्पाज एजुकेसन अहिले मार्केटमा आफ्नो छुट्टै पहिचान, छुट्टै फ्यान बेस कायम गरेको छ। यसको लागि तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। क्याटो प्रोटोकल केसँग सम्बन्धित छन् त साथीहरू? हरित गृह ग्यास उत्सर्जन न्यूनीकरण। जापानको क्याटो भन्ने सहरमा यो सम्मेलन बसेको थियो। त्यो सम्मेलन भन्नुपर्दा यसरी बुझ्नु साथीहरू, 1997मा बसेको थियो। 1997मा त्यसले चाहिँ जापानको क्याटो सहरमा बसेको थियो। त्यहाँ क्याटो प्रोटोकल केसँग सम्बन्धित राखियो त? हरित ग्यास उत्सर्जन न्यूनीकरण। यसको सही एन्सर के त? डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले डी एन्सर दिनुभयो? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 128 जना साथीहरूले डी एन्सर दिनुभयो। 1 नम्बरमा स्वेच्छाजी, 2 नम्बरमा राधिकाजी, 3 नम्बरमा सरस्वतीजी, 4 नम्बरमा धनाजी, 5 नम्बरमा बसन्तजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल नेपालको कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको? दोस्रो पञ्चवर्षीय योजना, तेस्रो पञ्चवर्षीय योजना, प्रथम पञ्चवर्षीय योजना, चौथो पञ्चवर्षीय योजना। र यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। ल के लेख्नु भएको थियो पम्पा एजुकेसन, मैले पढ्नै पाइनँ। एउटै मिल्दैन यो जिके भन्ने जन्तु, पढेपछि पो मिल्ने हो, नपढिकन कहाँ मिल्छ त। ल नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? र यहाँ नमिले पनि टेन्सन नलिनु साथीहरू, इक्जाममा तपाईँहरूको मिलोस्, इक्जाममा पढेकै कुराहरू आओस् भनेर अग्रिम शुभकामना पनि मैले व्यक्त गरेँ। यसो साथीहरू, अब जुन जुन प्रोग्रामहरूमा एकदम जस्तै 2000 फी छ, 3000 छ, ती सब प्रोग्रामहरूमा एकैचोटि गर्नुपर्ने हुन्छ, किनभने हाम्रो एपमा एकचोटि एक्सेस दिइसकेपछि तपाईँहरूको सधैँको लागि हुन्छ क्या। ल नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो त? प्रथम पञ्चवर्षीय योजनादेखि। ल यसको सही एन्सर के हो त? सी। त्यसपछि चाहिँ विदेशीहरूको सहयोगहरूबाट विभिन्न किसिमको उद्योग कारखानाहरू निर्माण भएको थियो। यसको सही एन्सर सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल 1 नम्बरमा लोकसेवा विशेषजी, किन तपाईँले 15वटामा 2वटा मात्र मिलाउनु भयो, अरू अरू खोइ त मिलाउनु पर्छ है। ल 2 नम्बरमा बाबुजी, बाबु दीपक बाबु नामै। 3 नम्बरमा अविरलजी, त यो टाइटल नै बाबु हो र। त्यसै 4 नम्बरमा केआरजी, त्यसै गरी 5 नम्बरमा राम पण्डितजी। अरू अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन्। ल साथीहरू, यहाँ थोरै मिले पनि तपाईँहरू डिमोटिभेट नहुनु होला, यो स्टार्टिङ हो, यहाँ मिल्नुपर्छ भनेर छैन। इक्जाममा राम्रो गर्नु होला, विषयवस्तुलाई पढेर जानु होला। कोही कोही अहिले जिरो लेभलदेखि नै स्टार्ट गर्दै हुनुहुन्छ, कसै कसैको होइन मेरो त यहाँ 2वटा मिलिरहेछ, यहाँ त अरू अरू त मभन्दा टपमा छ। कसैको फर्स्ट पेपर राम्रो हुन्छ, सेकेन्ड र थर्ड पेपर राम्रो हुँदैन, कसैको जिके राम्रो हुन्छ, आइक्यू राम्रो हुँदैन। त्यही भएर डिमोटिभेट हुनु छैन। यहाँ चाहिँ अभ्यास गर्ने हो, प्र्याक्टिस गर्ने हो, यहाँ सकेसम्म बढी मिलाउने हो, मिलेन भने पनि टेन्सन नलिने। ल यसको सही एन्सर के हो त साथीहरू? ए सरी सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो। सोह्रौँ योजना अन्त्यसम्म, सरी सोह्रौँ योजनाले अन्त्यमा 85-86 सुरक्षित आवासमा बसोबास गर्ने परिवार कति प्रतिशत रहेको हुनेछ? It means सोह्रौँ योजनाको अन्त्यसम्म सुरक्षित आवासमा बसोबास गर्ने परिवार कति प्रतिशत हुनेछ? 54%, 60%, 70%, 80%। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल साइड हटे साथीहरू, यो अप्सन छेक्यो है। ल टप 10 मा कहिले पर्दैन हो, नपरे पनि 20वटामा 10वटा मिलाउनुहोस् न भयो। अहिले चाहिँ तपाईँहरूको फर्स्ट पेपरको मार्क्स क्यारी फरवर्ड हुँदैन, त्यही भएर टेन्सनै लिनु पर्दैन। ल सोह्रौँ योजनाले अन्त्यमा 85-86 सुरक्षित आवासमा बसोबास गर्ने परिवार कति प्रतिशत रहेको हुनेछ त? यसको सही एन्सर 80%। 80 एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजनाले 44 जना साथीहरूले मात्र सही एन्सर दिनुभयो। 1 नम्बर विपिनजी हुनुहुन्छ, 2 नम्बरमा धर्मेन्द्रजी, 3 नम्बरमा स्वेच्छाजी, त्यसै गरी 4 नम्बरमा राधिकाजी, 5 नम्बरमा सङ्गीताजी, 6 नम्बरमा समीरजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनतिर गए साथीहरू। नेक्स्ट क्वेसन सोह्रौँ योजनाबाट पनि क्वेसनहरू सोधिरहेको हुन्छ। ल यो क्वेसनको सही एन्सर दिनुहोस् त। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्थापना गरेको डिपार्टमेन्ट अफ गभर्नमेन्ट इफिसियन्सीको प्रमुख कसलाई नियुक्त गरेको छन्? Elon Musk, Mark Zuckerberg, Bill Gates, जेफ बेजोस। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोला। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्थापना गरेको डिपार्टमेन्ट अफ गभर्मेन्ट इफिसियन्सीको प्रमुखमा कसलाई नियुक्ति गरेको छ? एलन मस्कलाई, त्यसै गरी मार्क जुकरबर्गलाई, बिल गेट्सलाई, जेफ बेजोसलाई। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, भेरी गुड, भेरी गुड। अब तपाईँहरू सबैलाई थाहा छ चुनावमा कसले हेल्प गरेको थियो? एलन मस्क। अहिले नजिकको व्यक्ति को छ नि त डोनाल्ड ट्रम्पको? Elon Musk। त्यही भएर सही एन्सर के त? Elon Musk। ल, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 1 नम्बरमा केशवजी हुनुहुन्छ, 2 नम्बरमा जानकीजी, 3 नम्बरमा करणजी, त्यसै गरी 4 नम्बरमा बसन्तजी, 5 नम्बरमा संयोगजी। ल, संयोगजीले 17वटामा 9वटा मिलाउनु भयो, एकदम राम्रो कुरा हो। सरस्वतीजीले पनि 17वटामा 10वटा मिलाउनु भयो। तुलसीजीले पनि, त्यसरी क्रिसजीले पनि, सरी कृष्णा है। ल, त्यसरी अरू अरू साथीहरूको पनि नाम यहाँ यस प्रकारको छन्। ध्रुवजीले पनि 17वटामा 9वटा मिलाउनु भयो, एकदम राम्रो हो साथीहरू। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, 400 सेयर पुग्न अझै 30वटा बाँकी छ साथीहरू, 30वटा सेयर गरिदिनु होला। ल, नेपालको आदिवासी जनजाति गुरुङहरूले बोल्ने तमु भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड भाषा, अगन्य भाषा, भोट बर्मेली भाषा, त्यसै गरी आस्ट्रोसियाली भाषा। ल, यसको सही एन्सर के हो त साथीहरू? नेपालको या त भारोपेली पनि भन्दा हुन्छ। नेपालको आदिवासी जनजाति गुरुङहरूले बोल्ने तमु भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? ल, यसको सही एन्सर के हो त साथीहरू? सी, भोट बर्मेली, भोट बर्मेली, भोट बर्मेली। मिन्स तिब्बतियनतिर प्रायः जसो बोल्ने भाषा भोट बर्मेली। ल, सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। सबैभन्दा बढी भनेको भारोपेली हो, म्याक्सिमम मेजोरिटी भनेको भारोपेलीको हो, त्यसपछि भोट बर्मेली नै हो। ल, 1 नम्बरमा बाबु दिपकजी, 2 नम्बरमा ल दुइटै हाम्रो मितजी यहीँ हुनुहुन्छ दिपक शाहजी, 3 नम्बरमा कतिवटा मिलाउनु भयो? ल ठिक छ, 18वटामा 10वटा मिलाउनु भयो, राम्रो। ल त्यसरी 3 नम्बरमा स्वेच्छाजी, 4 नम्बरमा गणेशजी, 5 नम्बरमा ध्रुवजी, 6 नम्बरमा सपनाजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ साथीहरू। अब नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। ल यो क्वेसनको एन्सर हेरौँ कतिजनाले मिलाउन सक्नुहुनेछ। हल्का ध्यान दिएर क्वेसन पढ्नुहोस् अनि मात्रै एन्सर दिनुहोला। अमेरिकाको 45औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित हुँदा उनको प्रतिद्वन्द्वी को थिए? कमला ह्यारिस, त्यसरी एन्जेला मार्केल, त्यसरी मारियाम, अर्को चाहिँ हिलारी क्लिन्टन। ल यसको सही एन्सर के हो? ल अमेरिकाको 45औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित हुँदा उनको प्रतिद्वन्द्वी को थिइन् त? Kamala Harris, Angela Merkel, Maria, त्यसै गरी हिलारी क्लिन्टन। ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। ल खुसी लाग्यो पढेकै एन्सर आयो। ल भेरी गुड, भेरी गुड। यहाँ चाहिँ अब धेरैजनाले ए पनि भन्नुभएको छ होला। यहाँ क्वेसनले के भनिरहेछ साथीहरू? अहिले पो डोनाल्ड ट्रम्प कति हो राष्ट्रपति हो त? 47औं राष्ट्रपति हो। तर एक समयमा 45औं राष्ट्रपतिको रूपमा पनि डोनाल्ड ट्रम्प निर्वाचित भएको थियो। हो त्यतिखेरको निर्वाचनमा उहाँको प्रतिद्वन्द्वी को थियो त? Hillary Clinton। ल डी एन्सर, यसको सही एन्सर के भयो त? डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल हेर्नुहोस् त, फेल खानुभयो त। It means तपाईँहरूलाई हल्का क्वेसन झुक्याइदियो भने गयो। अहिलेको निर्वाचनमा 47औं राष्ट्रपतिको रूपमा निर्वाचित हुँदा अहिले पो कमला ह्यारिस, तर 45औं एक नम्बर एकचोटि अहिले चाहिँ डोनाल्ड ट्रम्प दोस्रो कार्यकाल दुई पटक भइसकेको छ। एकचोटि 45औं राष्ट्रपतिको रूपमा निर्वाचन भएको थियो, त्यतिखेर को थियो त? Hillary Clinton। ल एक नम्बरमा कृष्णाजी हुनुहुन्छ, 2 नम्बरमा अञ्जनाजी, 3 नम्बरमा सोनालीजी, 4 नम्बरमा सुमनजी, 5 नम्बरमा तुलसीजी। ल उहाँहरूले क्वेसन राम्ररी बुझेर एन्सर दिनुभयो। उहाँहरूको नाम यहाँ यस प्रकारको छन्, यतिजना हो।
ल last but not the least भन्छ नि, अन्तिम। ल राणाकालमा दौत्य सम्बन्ध कायम भएको मुलुक तलका मध्ये कुन होइन? फ्रान्स, चीन, भारत, अमेरिका। र तपाईहरुलाई फेरि मैले के जानकारी गराएँ त, खरिदार नयाँ वर्षको लागि पनि, नासु नयाँ वर्षको लागि तपाईहरु चाहँदै हुनुहुन्छ भने त्यो पनि अहिलेको कोर्समा पनि खरिदार इनरोल हुन पाउनुहुनेछ। एसआई, इन्सपेक्टर, अझै भन्नुपर्दा साथीहरू निमावि प्रावि, अझै भन्नुपर्दा एनटिसी, एनइए, यी कोर्सहरू मात्रै पम्पाज एजुकेसनमा भइरहेछ। यी कोर्सहरूमा तपाईहरू या त तपाईहरू कोही साथीहरू इनरोल हुन चाहँदै हुनुहुन्छ भने मैले के सजेसन गरेँ त, पम्पाज एजुकेसनको एकचोटि डेमो क्लासहरू हेर्नुहोस्, साथीहरूको फिडब्याक लिनुहोस् अनि जोइन हुनुहोला। राणाकालमा दौत्य सम्बन्ध कायम भएको मुलुक तलका मध्ये कुन होइनन् त? कुन होइनन् त साथीहरू? चीन होइन, किनभने चीन भनेको प्रजातन्त्र पछि 2007 मा प्रजातन्त्र आयो, त्यसपछि चाहिँ चीन चाहिँ दौत्य सम्बन्ध कूटनैतिक सम्बन्ध कायम गर्यो। त्यही भएर यसको सही एन्सर के हो त? बी। अरू त सबैभन्दा अगाडि बेलायत हो, त्यसपछि अमेरिका, त्यसपछि भारत, त्यसपछि फ्रान्स, त्यसपछि चीन। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले बी एन्सर दिनुभयो र अहिले पनि 373 नै भयो, 400 कटेन है। ल 1 नम्बरमा विपिनजी हुनुहुन्छ, 2 नम्बरमा विनिताजी, 3 नम्बरमा सिर्जनाजी, 4 नम्बरमा राधिकाजी, 5 नम्बरमा लोकसेवा आयोगजी, 6 नम्बरमा अजयजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। ल अब टप 10 भित्र को को पर्नु भएको छ तपाईँहरूको यहाँ नाम म काउन्ट गर्छु है, it means नाम चाहिँ म भन्छु। 1 नम्बरमा राजा न्यौपानेजी, 2 नम्बरमा कृष्ण नानुजी, अब यो हाम्रो कृष्ण नानुजी, राम पण्डितजी, राजा न्यौपानेजी, जुनुजी, उहाँहरू त लगातार, भावनाजी, जानकीजी, त्यसरी सानु भट्टजी, उहाँहरू जहिले पनि टप 10 भित्र पर्नुहुन्छ है। तुलसीजी, बालकिशोरजी, ललिताजी, विकास डिसीजी, ममताजी, ल अरू अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन्। 10वटा भन्दा माथि कतिजनाले मिलाउनु भयो त? आज चाहिँ 43 जनाले मात्र मिलाउनु भयो। अन्तिम 43औं नम्बरमा को हुनुहुन्छ त? हाम्रो विमलाजी र अञ्जलीजी पनि सायद, अञ्जलीजी 44औं नम्बरमा। त्यसपछि चाहिँ हाम्रो यता अरू अरू साथीहरूले 10 भन्दा कम मिलाउनु भएको छ, उहाँहरूले हल्का हल्का तयारी गर्नुपर्ने हुन्छ है। अब जसको 5 भन्दा झनै कम छ भने उहाँहरूले त अझै तयारी गर्नुपर्ने हुनेछ। ल ल टप 10 भित्र को को पर्नु भएको छ कमेन्टमा यस लेख्नुहोस् त। ल विनिसा मगर्जी, विनिसा मगर्जी धेरै दिन पछाडि देखेँ, कहाँ हराउनु भएको थियो त? खोइ त यहाँ चाहिँ अब कहाँ छ तपाईँको? अब 5 भन्दा त तल नहेर्दा नै हुन्छ, यतातिर छ भने म हेरिदिन्छु है। छैन यतातिर ढिलो जोइन हुनुभयो कि? ल छ, 50, 9वटा मिलाउनु भयो, 9वटा, ल राम्रै हो। ल अब चाहिँ तपाईँहरूलाई मैले के भने त साथीहरू, पम्पाज एजुकेसनमा के के प्रोग्रामहरू चलिरहेछ तपाईँहरूलाई फेरि मैले एकचोटि जानकारी गराएँ। यदि तपाईँहरू नयाँ वर्षको अफरमा र अरू अरू पनि तपाईँको साथीहरू कोही यदि तयारी गर्न चाहँदै हुनुहुन्छ, पछि पनि लाग्ने फी त्यही हो, अहिले पनि त्यही हो। जोइन गरेर मजाले इक्जामसम्ममा 2-3 चोटि मजाले पढ्न पाइन्छ। खरिदार अहिले खरिदार सेकेन्ड र थर्ड पेपर 20 गते पछाडि म जोइन हुन्छु भनेर पनि पाउनुभयो, किनभने 20 गते फर्स्ट पेपरको इक्जाम सकिन्छ, सेकेन्ड र थर्ड पेपर। हाम्रो टिचर टिम जुन जुन हामी चाहिँ आफ्नो पेजमा टिचर टिम राखेको छौँ नि, हो त्यही टिचर टिमहरूबाट हुन्छ है साथीहरू क्लासहरू। नासो, अनि त्यसरी एनइए, एनटिसी र टिएससी। टिएससी को त अहिले 2000 मात्रै हो फी, 2000 मात्र हो, प्राविसम्म पढ्न पाउनुहुनेछ। र अझै भन्नुपर्दा एसआई इन्सपेक्टर, एसआई इन्सपेक्टर। ल अरू केही छ साथीहरू बुझ्नुपर्ने भन्नुहोस् त। तपाईँहरू यो नम्बरमा हाम्रो पम्पाज एजुकेसनको यो नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुनेछ। र हाम्रो एप पनि छ, पम्पाज एजुकेसन एप पनि छ, त्यो डाउनलोड गरेर निशुल्क खरिदारको एक सेट डेली इक्जाम पनि दिन पाउनुहुनेछ। ल ए ल क्लास हुँदाखेरि रेपिटेसन हुन्छ, त्यसो भए तपाईँ टेन्सन नलिनुहोस्, तपाईँ क्लास चाहिँ गर्नुहोस्।
पछि चाहिँ रेपिड टेस्टको रेकर्डेड भिडियो हेर्दा हुन्छ, टेन्सन नलिनुहोस्। सर मैले 10 सेयर गरेको छु, ल धेरै धेरै धन्यवाद छ है। सेयर गर्नुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद छ। एउटै सेयर गर्नुभयो भने त्यो पनि धेरै हो। एएसआई को कति पर्छ? एएसआई इन्सपेक्टरको चाहिँ अहिले हाम्रो सरले भनिहाल्नुहुन्छ त्यही 6000 सम्म होला, त्योभन्दा बढी छैन है। एकचोटि यो नम्बरमा पनि कल गरेर बुझ्नु होला। र अब एएसआई इन्सपेक्टरको विज्ञापन यही साउन भदौतिर खुल्छ साथीहरू, अहिलेदेखि नै तयारी अवस्थामा बस्नु होला। ल मेरो 8मा 7 मिल्यो सुवीरजी, धेरै राम्रो, धेरै राम्रो हो। 20 गते पछि तपाईँहरूको फुल्ली सेकेन्ड र थर्ड पेपर कमल भूषाल सरको, महेश कोली सरको दुईवटा क्लास निरन्तर 3वटासम्म हुन्छ है। ल अरू केही छ साथीहरू? अब तपाईँहरू चाहिँ लाइभमै बस्नु होला। अझै केही जिज्ञासा छ भने हाम्रो सरले तपाईँहरूलाई जानकारी गराइहाल्नुहुन्छ, कुनको फी कति र को को न्यू हुनुहुन्छ कमेन्टमा न्यू लेख्नुहोस् र कुन कोर्सको लागि इन्ट्रेस्टेड हुनुहुन्छ कमेन्टमा मी या त इन्ट्रेस्टेड लेख्नुहोस्। र अब सबै फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले जानकारी गराउनुहुन्छ। आजलाई यति गर्दै भोलि फेरि 9 बजे भेट्ने बाचा गर्दै 9 बजे नयाँ क्वेसनहरू लिएर भोलि फेरि 9 बजे भेट्ने बाचा गर्दै आज क्लासबाट बिदा लिए साथीहरू। हस्त, शुभरात्रि, have a good night, see you tomorrow, thank you everyone. ए बाबा रिजल्ट नै नआई सेकेन्ड र थर्ड पेपर, तपाईँहरू फर्स्ट पेपर खरिदारको इक्जाम दिइसकेपछि अनि रिजल्ट कुर्ने हो त सेकेन्ड र थर्ड पेपर पढ्नको लागि? तपाईँलाई अनुमान भइहाल्छ म पास हुन्छु कि हुँदैन। पास हुने लक्षण छ भने मजाले सेकेन्ड र थर्ड पेपर कुर्ने अनि रिजल्ट आउँछ अनि म सेकेन्ड र थर्ड ढिलो भइहाल्छ नि त्यति बेलासम्म। तपाईँहरूको इक्जाममा यति मिलेको छ, 30 भन्दा माथि मिलेको छ भने त मजाले जोइन हुँदा हुन्छ। इभन 28वटा भन्दा पनि माथि मिलेको छ भने जोइन भएर राख्नु, पढाइ कहिले पनि वेस्ट हुँदैन। ल आजलाई यति नै गरेँ साथीहरू, अब अरू कुराहरू फर्दर भोलिको क्लासमा हामी गर्नेछौँ। आजलाई यति गर्दै आज क्लासबाट बिदा लिएँ। हस्त, शुभरात्रि, अब गुड नाइट।
धन्यवाद सरलाई। साथीहरूले सोधिरहनु भएको छ असैको क्लास भनेर, हाम्रोमा भइरहेको छ है। एसआईको क्लासको बारेमा बुझ्न चाहनुहुन्छ भने यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। हाम्रोमा अहिले जिके र आइक्यू भइरहेको छ, अब इङ्ग्लिस पनि हुन्छ, नेपाली सेवा संविधान क्रमशः रूपमा जान्छ साथीहरू। नेपाल प्रहरीको एएसआईको पनि क्लास हुन्छ, इन्सपेक्टरको पनि क्लास हुन्छ, अनलाइनमा हुन्छ है। हामीले लास्ट टाइम फिजिकल पनि गरेका थियौँ, अब अहिले चाहिँ अनलाइनलाई फोकस गरेर हाम्रो आफ्नै एप रहेको छ, पम्पाज एजुकेसनको एप छ साथीहरू। हाम्रो पम्पाज एजुकेसनको एपबाट चाहिँ हुन्छ है साथीहरू। अरू केही छ भने सोध्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई सहजीकरण गरिदिन्छौँ। र नियमित रूपमा क्लासेस भइरहेको खरिदारको कमान्डो क्लास हो यो, खरिदारको कमान्डो क्लास नायब सुब्बाको हाम्रो न्यू ब्याचको लागि पनि छ, न्यू ब्याचको लागि पनि छ साथीहरू। र रिटर्नको पनि भइरहेको छ र नेपाल टेलिकमको पनि क्लासहरू भइरहेको छ, शिक्षक सेवा आयोगको क्लास भइरहेको छ। अहिले यो विक चाहिँ फ्री क्लास रहेको छ, तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। भोलि बिहान 6 बजे पनि हाम्रोमा क्लास भइरहेको छ र बेलुका पनि भइरहेको छ। एनइए को क्लासहरू भइरहेको छ, एनइए को लेखाको भइरहेको छ छुट्टै, एडमिनिस्ट्रेसन भनेको मिटर रिडर सुपरभाइजरको पनि भइरहेको छ, इलेक्ट्रिकल सुपरभाइजरको पनि फिफ्थ लेभलको भइरहेको छ है, फिफ्थ लेभलको। ल यति कुरा तपाईँहरूलाई जानकारी गराएँ र भोलि पनि यसरी नै हामी आउँछौँ। ल नयाँ हुनुहुन्छ एनटिसी टेक्निकलको चाहिँ छैन है अहिलेमा हाम्रोमा, टेक्निकलको चाहिँ छैन, टेक्निकलको छैन, फोर्थ लेभल एडमिन मात्र छ, एडमिनिस्ट्रेसनको मात्र छ है, प्रशासनको मात्र छ, अर्को छैन। ल सर म यसपालि एससी दिइरहेको के खरिदारको तयारी गर्दा हुन्छ भन्नुभयो, हुन्छ। तपाईँहरूलाई एक्जाम दिन पाउने चाहिँ 18 वर्ष प्लस हुनु पर्यो, बट तपाईँहरू तयारी गर्दै गर्नुहोस् न, अहिलेदेखि तयारी गर्नुभयो भने हुन्छ। नेक्स्ट भ्याकेन्सीसम्म तपाईँहरू 18 वर्ष कट्नुभयो भने एक्जाम चाहिँ दिन पाइन्छ, 18 वर्ष नभएसम्म अरू कुनै पनि दिन पाइँदैन। तर तयारी चाहिँ गर्नुभयो भने बेस्ट है, तयारी गर्नुभयो भने बेस्ट, मजाले लिनुहोस्। पम्पाज एजुकेसनको एप कस्तो छ? पम्पाज एजुकेसनको एप डाउनलोड गर्नुहोस् न। हामीले तपाईँहरूलाई पम्पाज एजुकेसनको एप कसरी चलाउने भन्ने भिडियो पनि राखिदिएका छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ है। पम्पाज एजुकेसन ट्युटोरियल एप भनेर सर्च गर्नुभयो भने हामीले त्यहाँ राखिदिएका छौँ, त्यो भिडियो हेर्नुहोस् न। यसरी राखिदिएका छौँ, यो भिडियो हेर्नुहोस्, यो 25 मिनटको भिडियो छ, यहाँ सबै सिकाइदिएको छौँ, हामीले सबै सिकाइदिएको छौँ है। यो नयाँ एपको बारेमा सबै कुराहरू हेर्न सक्नुहुन्छ। ल अरू केही छ भने भन्नु साथीहरू, नत्र हामी आजलाई यति नै गर्छौँ। एक्जाम दिँदा रिजल्ट कसरी हेर्ने सर भन्नुभयो। तपाईँहरूले हामीले कि पम्पाज एजुकेसनको फेसबुक पेजमा पनि राखिदिन्छौँ, आफैले पनि एपबाट पनि हेर्न मिल्छ, त्यसको लागि पनि मैले छुट्टै भिडियो बनाइदिएको छु, त्यहाँबाट पनि हेर्नु मिल्छ है। ल त्यति कुरा जानकारी गराएँ। अब अरू केही छ भने सोध्नुहोस्, नत्र भए हामी आजलाई यति नै गर्छौँ। नियमित रूपमा हाम्रो खरिदारको पनि क्लासहरू भइरहेको छ र एडमिसन गर्न चाहनुहुन्छ भने तपाईँहरूले नम्बर टिप्नु होला, 9811332116मा फोन गर्नु, 9851357120मा कन्ट्याक्ट गर्नु होला है। ल यति कुरा तपाईँहरूलाई जानकारी गराएँ। खरिदारको भ्याकेन्सी अब नेक्स्ट इयर खुल्छ साथीहरू, नेक्स्ट इयर खुल्छ है, अब नेक्स्ट इयर खुल्छ। अहिले बल्ल त फर्स्ट पेपरको एक्जाम आउनु लाग्छ। नेक्स्ट इयर चाहिँ फागुनको लास्ट वेनसडे, अन्तिम बुधबार। अब यो कार्यतालिकामा अलिकति 1-2 महिना तलमाथि हुनसक्छ, नत्र अर्को वर्षको फागुनमा पक्का खुल्छ। तर अहिलेदेखि नै तयारी गर्नुहोस्। अहिलेदेखि नै के तयारी गर्नुहोस्, 50% टाइम चाहिँ तपाईँहरूले फर्स्ट पेपरलाई दिनुहोस् र 50% टाइम चाहिँ रिटर्नलाई दिनुहोस्। किनभने फर्स्ट पेपरको चाहिँ पास नगरी सेकेन्ड पेपर थर्ड पेपर दिन पाइँदैन, तर फर्स्ट पेपर मात्र पढेर पनि नाम निस्किँदैन। हेर्नुहोस् त कस्तो गाह्रो छ। त्यही भएर सुरुदेखि नै रिटर्न पनि पढ्ने, फर्स्ट पेपर पनि पढ्ने। फर्स्ट पेपर भनेको एउटा गेट हो, स्क्रिनिङ टेस्ट हो, तर रिटर्न भनेको चाहिँ कम्पिटिसन हो, कम्पिटिसन हो है। लड्ने भनेको यो रिटर्नको लागि हो। ल ह्याप्पी बर्थडे भन्नुभएको छ उमेश थापाजीले, कसलाई भन्नुभएको? ल आजलाई यति नै गऱ्यौँ, हामी भोलि पनि यसरी नै 9 बजी जोडिन्छौँ। सबैजनालाई धन्यवाद, अन्तिमसम्म बसिदिनु भयो। हामी यसरी नै हरेक दिन बेलुका 9 बजी जोडिन्छौँ र अनलाइन क्लास मजाले भइरहेको छ है त।